विराज भट्टको आफ्नै यति लामो करियर, यति लामो सफलता छ। विराज भट्टले सफलता पनि देखेको छ, असफलता पनि देखेको छ। त्यो हुनाले चाहिँ विराज दाईले लामो समयदेखिबाट चाहिँ आफ्नो छोरालाई त्यत्तिकै किन डेब्यू गराउँदिनँ, उसलाई बनाएर डेब्यू गराउँछु भनेर यति लामो समयदेखि मुम्बईमा राखेर लुकाएर व्यक्तिगत रूपमा विराज भट्टसँग नजिक पनि छु। अनि त्यसमाथि चाहिँ हाम्रो इन्डस्ट्रीले अर्को एउटा हिरो पनि पाउँदैछ होइन, त्यस कारणले म विराज भट्टलाई नै पहिलो सपोर्ट गर्छु।
विराज भट्टको नाम लिने कति चमक आयो तपाईँको फेसमा?
त्यो सँगसँगै दिपक दाईहरूसँग पनि राम्रो सम्बन्ध छ होइन, मेरो अर्को बसन्त निरौलाजीसँग पनि राम्रो सम्बन्ध छ होइन, र उहाँ बसन्त निरौलाजी पनि लामो समय फिल्म डाइरेक्सन गर्नुभएको छ।
अभियसली।
जितु नेपालजीको आफ्नो करियरको लागि पनि त्यो फिल्म चल्नु जरुरी छ। त्यसै गरी छक्का पन्जाले एउटा ब्रान्ड बनाएको छ होइन, दर्शकलाई हलसम्म तान्न सक्ने क्षमता राख्छ भने छक्का पन्जा पनि चल्नु जरुरी छ। म चाहन्छु सबै फिल्महरू सुपरहिट होस्, जसरी दसैँलाई हामी उत्सव मनाउँछौँ त्यसरी नै सिनेमाको पनि उत्सव हो दसैँ भन्न चाहन्छु।
समीर भट्टको यो इन्ट्री जुन खालको क्रेज बनिराखेको छ मार्केटमा, तपाईँ आफै भन्नुभयो कि त्यसलाई सुखद रूपमा लिइराखेको छु,
इभन म विराज भट्ट दाईको घरमा धेरैचोटि जाँदाखेरि पनि मैले समीरलाई देखेको थिएन कि भन्दा विराज दाई नेपालमा हुँदा पनि समीरलाई चाहिँ इन्डियामा राखेर सबै प्रकारको ट्रेनिङ गराएर चाहिँ एउटा पर्फेक्ट बनाएर चाहिँ म इन्डस्ट्रीमा ल्याउँछु भनेर उसले यति लामो 8-10 वर्षदेखि तयारी गरिरहनु भएको छ भनेपछि समीरले गर्ने एक्टिङ, डान्स, एक्सन, एभ्रिथिङ एउटा हिरोमा हुनुपर्ने सम्पूर्ण चिजहरू, गुणहरू चाहिँ उसमा पर्फेक्ट भइसकेपछि विराज दाईले ल्याएको हुनुपर्छ। र आफ्नो छोरालाई डेब्यू गराएर छोरा करियर, भाग्य र भविष्य निर्धारण गर्ने फिल्म भनिसकेपछि विराज दाईले पक्कै पनि दोस्रो व्यक्तिको फिल्मबाट गराउन नचाहनुको कारण पनि त्यो हुनसक्छ कि समीरलाई सबभन्दा नजिकबाट त उसको बुवाले नै चिनेको हुन्छ नि त। आफ्नो छोरा, मेरो छोराले के गर्न सक्छ भन्ने कुरा मलाई थाहा छ र विराज दाईले चाहिँ छोराको लागि सम्पूर्ण प्याकेजहरू चाहिँ हाल्नु भएको छ जस्तो लाग्छ। एउटा सिनेमामा हुने जस्तो सिनेमा अहिले हुन त सिनेमाको भाष्य नै चेन्ज भइरहेछ होइन, सिनेमा कन्टेन्टमा जान्छ केमा जान्छ भनेर, तर सिनेमा कन्टेन्टमा त जान्छ, कन्टेन्टको साथसाथ चाहिँ सिनेमाको एउटा सिनेमेटिक इलिमेन्ट्सहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ सबै राखेर एउटा प्रपर सिनेमा चाहिँ दिनुभएको छ जस्तो मलाई लागिरहेछ।
जुन चिज चाहिँ तपाईँले देखिराख्नु भएको छ अहिले होइन,
मैले देखि पनि रहेको छु। मेरो कहिलेकाहीँ विराज दाईसँग कुरा पनि हुन्छ, दुई चार दिनमा राम्रै 1-1.5 घन्टै कुराकानी हुन्छ होइन, त्यतिखेर पनि म धेरै कुराहरू गरिरहेको छु।
जुन खालको अहिलेको हाइप जुन क्रिएट भएको छ सोसियल मिडियामा, अस्ति प्रकाश सुवेदी दाइले भने जस्तो एउटा केही लेख्नुभयो बाह्र गाउँको विषयमा भने त्यहाँ जाइ लाग्ने र आइ लाग्नेलाई घरैभित्र गएर थुतेर निकाल्ने स्थिति बनिराखेको भन्ने माहौल छ नि जुन, त्यो खालको अपेक्षा चाहिँ दाइलाई रहेछ कि थियो कि थिएन डे वानमा, जब उहाँले अब छोरालाई लन्च गर्छु, उसको करियर चाहिँ अब राम्रो होस् भन्ने आशासहित फिल्ममा जोइन गराउनु भयो, त्यतिखेर दाइले यो अहिले जुन खालको माहौल बनिराखेको छ त्यस्तो आश थियो रहेछ उहाँलाई के यो विषयमा कुरा हुन्छ?
आश थियो होला, आश नभएको भए 10 वर्षदेखिबाट कसैले तयारी गर्दैन होला नि त होइन। छोरालाई ल्याइसकेपछि यसले नेपाली इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा स्थान बनाउँछ र आफू एउटा ठाउँमा उभिन्छ, एउटा चिनिने गनिने एउटा अथवा स्टार भनिने हिरोहरूको बिचमा चाहिँ ऊ पनि उभिन्छ भन्ने एउटा विश्वासले नै होला 10-12 वर्षदेखिको मेहनत गरेर यहाँसम्म ल्याएको भनेपछि त्यो आशा थियो होला। तर अहिले आएर चाहिँ उहाँको कन्फिडेन्स लेभल अझै बढी बढेको छ होइन। कन्फिडेन्स लेभल बढेको हुनाले नै उहाँले दसैँमा घोषणा गर्नुभयो होला जस्तो पनि लाग्छ मलाई है। किन उहाँको फिल्म थोरै कमजोर जस्तो भइदिएको भएदेखि छक्का पन्जा भनेको एउटा ब्रान्ड हो, त्यो ब्रान्डसँग म जुधेको भन्दैन, बाङ सँगसँगै आउँदाखेरि के हुन्छ नि, पहिलो प्राथमिकता त छ अर्को फिल्म पर्न सक्छ नि त, भन्दा यो फिल्म नचल्न सक्ने सम्भावना पनि हुन्छ नि, दर्शक बाँडिन सक्छ भन्दा त्यही ठाउँमा चाहिँ आउनु खोज्नु भनेको चाहिँ उहाँले पनि केही बलियो चिज बोकेरै आएको होला र उहाँलाई त्यो कन्फिडेन्स, त्यो विश्वासले नै उहाँले चाहिँ दसैँमै जान्छु किन दुईवटासम्म फिल्म ठिकै हुन्छ भनेर उहाँ जानुभएको थियो। फेरि तेस्रो फिल्म आयो, तेस्रो फिल्म आउनुभन्दा अगाडि नै उहाँले दोस्रो फिल्म जानुभएको थियो, दुईवटासम्म फिल्म ठिकै हुन्छ भने उहाँको सोच थियो होला भने तेस्रो आउँदा पनि मेरो लागि चाहिँ ठिकै छ भन्ने नै लाग्छ नि। तर हलले चाहिँ न्यायोचित तरिकाले सो वितरण गर्न सक्नु पऱ्यो। सो नै दिएन भनेदेखि त त्यो जसले सो पाउँदैन त्यसको फिल्म चल्दैन।
चल्दैन होइन, ठिक छ, सो पाओस् हाम्रो अब त्यो खालको माहौल बन्छ होला जुन देखिराखेको छ सिनारी, सबैलाई उचित सो दिनुपर्छ भन्ने हामी सबैको माग न हो होइन। सिनेमा हलले पनि त्यही खालको व्यवहार उहाँहरूलाई पनि होला, कामना पनि गरौँ। जस्तो राजेन्द्र खड्की दाई जो विराज दाईसँग धेरै काम गर्नुभएको इन्डस्ट्रीको लेजेन्ड फाइट मास्टर होइन, सबैको गुरु भए भनौँ न, दाइले चाहिँ त्यो अलिकति यो चाहिँ विराजले चाहिँ नेपालमा मात्रै होइन इन्डियामा पनि चलाउने उद्देश्यसहित एकजना बलिउडमा अलिकति स्ट्रगल गरिराखेको हिरोइन होइन, सिरियलहरू पनि काम गरिराखेको नायिकालाई लिनुभएको छ सोनुजीलाई, त्यो मानेमा पनि उहाँले त्यो प्रसङ्गसहित जोडेर चाहिँ लुक्स पनि विराज दाई एज अ मुम्बईमा बसेर पनि काम गरिराखेको, भोजपुरी फिल्ममा पनि काम गरेको, यो चाहिँ अलिकति भोजपुरी फिल्म युपीतिर चलाउने फिल्म बेसको भयो भन्ने खालको कमेन्ट पनि दाईको थियो क्या, राजेन्द्र खड्की दाईको।
कसको? ए मैले त्यति धेरै त्यो कुराहरू सुनेको छैन
दाइले इन्टरभ्यूमा भन्नुभएको छ त्यो कुरा चाहिँ। त्यस्तो के त्यस्तो लुक्स देखिन्छ फिल्मको?
भन्नाले मतलब भोजपुरी टाइपको भयो भन्नुभयो उहाँले।
भोजपुरी भन्दा पनि नेपाललाई भन्दा यो चाहिँ हिन्दी दर्शकलाई, भारतीय दर्शकलाई अलिकति लक्षित गरेर बनाएको फिल्म हो। विराजले उता साउथबाट फाइट मास्टर ल्याउनु भयो सिल्वालाई, त्यही पनि फेरि नेपालीपनकै कोरियोग्राफी भएछ भन्ने कुरा पनि थियो। तर शङ्कर दाई हुनुहुँदो रहेछ त्यहाँ अर्को फाइट मास्टर होइन। त्यस्तो के लुक्स देखिन्छ? मैले भन्न खोजेँ, तपाईँलाई जोड्न खोजेको राजेन्द्र दाईको प्रसङ्ग चाहिँ।
होइन, म यो प्रश्न नै जसले गर्नुभयो नि उहाँले गरेको प्रश्न नै मिलेको छैन जस्तो मलाई लाग्छ होइन। किन भारतीय दर्शकलाई टार्गेट गरेको, हामी हिन्दी फिल्मै नेपालमा बढी चल्छ त, त्यो हिन्दी फिल्म थोरै नेपालको दर्शकको लागि भनेर बनाएको हो र, उसले त भारतीय दर्शकलाई बनाएको फिल्म हो नि त होइन। भारतीय दर्शकलाई नै टार्गेट गरेको फिल्महरू नेपालमा चलिरहेछ भनेपछि त एउटा अलिकति यहाँ समस्या के छ भने अलिकति मान्छेले ठुलो क्यानभासमा सिनेमा बनाउनु खोज्यो, अलिकति मान्छेले चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट दिनु खोज्यो, एक्सनमा होस् अन्य कुराहरूमा होस्, केही गर्न खोज्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अब फलान जस्तो भयो भनिदिने होइन, बलिउड जस्तो भयो, अलिकति एक्सन अलिकति हेभी भयो भने साउथ जस्तो भयो भनेर यो ब्लेम लगाइदिने अथवा बोल्नको लागि बोल्ने। त्यो दाइको मैले काहीँ काहीँ इन्टरभ्यूहरू हेर्ने गर्छु होइन, उहाँ बोल्नको लागि मात्रै पनि बोलिदिनुहुन्छ। त्यस कारणले मलाई लाग्छ उहाँले मनदेखि बोलेको चिज होइन, उहाँको मुखमा जे आयो त्यही बोल्नुभएको हो, त्यो कुराहरूको खासै अर्थ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले त्यो चिज देखिनु हुँदैन
छैन, अहिले तपाईँले भन्नुभएपछि थाहा पाएँ, मैले त खासै ध्यान नै दिएको थिएन यो कुराहरू, सुनेको पनि छैन।
होइन? दाइले इन्टरभ्यूमा भन्नुभएको थियो। खै ठिक छ। भनेको नेपाली अडियन्सलाई विशुद्ध नेपालीपन नेपाली मनसहित बनाएको फिल्म भन्ने तपाईँले देखिराख्नु भएको छ। विराज दाईसँग कुरा हुँदा पनि त्यो उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ होइन?
उहाँसँग त विराट दाइसँग त मेरो हप्तामा दुईचोटि लामै कुराहरू हुन्छ, सरसल्लाहहरू हरेक कुराहरू। अब हामीले यसपालि सँगै काम गर्न पाएनौँ, तर पनि चाहिने सरसल्लाहहरूदेखि लिएर यसो गरौँ उसो गरौँ भन्ने कुराहरू सबै कुराहरू सल्लाह हुन्छ र कुरा भइरहेछ। र विराट दाईको कन्फिडेन्स लेभल एकदमै राम्रो छ।
समीरजीसँग तपाईँले आगामी प्रोजेक्टमा सहकार्य गर्ने त्यस्तो केही सम्भावना अथवा त्यो प्रोसेस केही अगाडि बढ्ने कुरा भइरहेको छ अहिले?
अहिले त छैन, अहिले छैन। अब समय आयो भने, समय आए पछाडि त्यसपछि पनि अगाडि बढ्छ। एकचोटि चाहिँ कुनै एउटा प्रोजेक्टमा हामीले काम गर्दै गर्दा यो 12 गाउँको भर्खरै केही पनि कन्टेन्ट आएको थिएन, एउटा पोस्टर सायद आएको थियो होला, त्यो टाइममा नै एकचोटि विराट दाईसँग चाहिँ कुरा गरेको हो। समीरसँग मेरो परिचय नै छैन भन्दा पनि हुन्छ, सायद समीरले मलाई चिन्छ होला, ऊ सानो हुँदाखेरि म विराट दाई घर गएको पनि हुनसक्छु, तर मेरो चाहिँ परिचय छैन। र विराट दाईसँग एकचोटि चाहिँ एकजना निर्माताले चाहिँ समीरलाई लिने कि भन्ने हिसाबले कुरा गर भन्नुभएको थियो र मैले गरेको पनि थिएँ, तर त्यो कुराहरू अगाडि बढेको छैन। भोलिको दिनमा समीरसँग काम नगर्ने भन्ने हुँदै हुँदैन नि, त्यो त झन् एउटा अर्को जेनेरेसन आएको छ होइन, एउटा जेनेरेसन विराट दाईले यति लामो समयदेखि फिल्म इन्डस्ट्री धानेको छ भने अब अहिले आएर अब छोरोले त्यसलाई कन्टिन्यू गर्छ भने त त्यसमा त हाम्रो साथ सपोर्ट त भइहाल्छ।
जस्तो फिल्म रिलिज भएपछि विराज दाईको फेरि छायामा पर्ने सम्भावना त हुँदैन नि समीरजी,
मलाई त्यहाँनिर चाहिँ विराट दाईले बरु अलिकति पछाडि नै बसिदिएको भए हुन्थ्यो जस्तो चाहिँ फिल भएको थियो, यदि समीरको लागि फिल्म बनाइरहेको हो भने।
किनकि उहाँहरूको 18 मिनट कि 19 मिनटको चाहिँ बाउछोराको फाइट नै छ भन्ने कुरा आइरहेको छ, जुन चाहिँ सिल्वाले कोरियोग्राफी गर्नुभएको छ, त्यसैको लागि मात्रै सिल्वाजीलाई लिएर आएको भन्ने कुरा उहाँहरूबाट पनि आयो त्यो होइन। भनेको त्यो खालको एउटा विराज दाईको चाहिँ जुन एक्सन हिरोको छवि छ नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकको छ नि, त्यसले अलिकति असर पार्ने जस्तो देखिने सम्भावना छ
होइन, असर त पार्दैन त्यो, किनभने असर त पार्दैन, तर अलिकति विराट दाई भनेको एउटा लेजेन्ड एक्टर भएको हुनाले चाहिँ नयाँलाई अलिक बढी स्पेस दिँदाखेरि चाहिँ नयाँ अलिक नयाँको अझ प्रतिभाहरू देखिने मौका पाउँछ त्यो कुरामा, अथवा एक्ट वाइज होइन, अनुभवको हिसाबले पनि, कन्फिडेन्सको हिसाबले पनि हरेक कुराले त अब विराज दाईको मान्छेले हेरिरहेछ, बुझिरहेछ नि त, भन्दा समीरको पहिलोचोटि हेर्दैछ भन्दाखेरि विराज दाईको थोरै छाया त पर्छ होला जस्तो लाग्छ।
भनेको छायामा।
तर पनि फिल्म सक्सेस भयो भनेदेखि त्यो कुराहरूले अर्थ राख्दैन कि समीरमा के क्वालिटी छ भन्ने कुरा त उसले दिएको सिनहरूमा उसले प्रुफ गर्ला नि त।
विराज दाई चाहिँ कस्तो खालको मान्छे हो? यत्रो भइराखेको छ, बोल्नु भएको छैन, तपाईँले चिनेको व्यक्तित्व चाहिँ कस्तो खालको व्यक्तित्व हो विराज दाई?
विराज दाई जस्तो एकदमै ल
फिल्ममा चाहिँ एकदमै एङ्ग्री यङ म्यान होइन त?
एकदम लम्बु हुनुहुन्छ होइन, एकदम ज्यान स्यान भएको कराते सिकेको मान्छे होइन, तर उहाँ चाहिँ मलाई लाग्दैन कि होइन, उहाँ चाहिँ त्यस्तो जुन फिल्ममा उहाँको इमेजहरू देखिरहेको हुन्छ, उहाँको बाहिरी चिजहरू, त्यो चिजहरू विराज दाईको छैन कि। विराज दाई एकदम सफ्ट व्यक्ति हो, एकदमै सफ्ट व्यक्ति हो। उहाँ चाहिँ अब कसैसँग झगडा नगरौँ, कसैसँग नबोलौँ भन्ने टाइपको नै हुनुहुन्छ। अहिले यति धेरै के के कुराहरू यो बिचबिचमा त मैले पनि धेरै कुराहरू हेरिरहेको थिएँ होइन, हेर्दा त दिक्क पनि लाग्थ्यो, कति बोलेको होला जस्तो पनि लाग्थ्यो। अनि त्यो कुराको विषयमा सोध्थेँ भने दाइ यस्तो बोलिरहेछ भनेको, ए यार बोल्न देऊ न यार, बोल्न देऊ, म बोलेँ भन्दै झन् फेरि उल्टो उल्टो बढ्दै जान्छ, मैले अब घटाउनु छ भने मैले नबोल्नु नै हो भनेर विराज दाइले भन्नुहुन्थ्यो कि।
त्यो खालको व्यक्तित्व हुनुहुन्छ।
त्यो खालको व्यक्तित्व हुनुहुन्छ भनेको विवादलाई अगाडि जति विवादको एउटा क्वेसन उठाएको छ भने त्यसको एन्सर गऱ्यो भने अर्को क्वेसन आइहाल्छ क्या होइन, सवाल जवाफ त बढ्दै जान्छ नि त। भन्दाखेरि बोल्नेलाई बोल्न दिइराख्यो भने कति बेर बोल्छ, त्यसपछि चुप लाग्छ। हाम्रो पहिलाको एउटा उखान छ नि त, झगडाको ओखती चाहिँ पानी भने जस्तै, मुखमा पानी हालेपछि त झगडा भएन नि, हो त्यसरी चाहिँ साइलेन्ट बसेको हो।
ठिक छ, यसलाई कुरो यो दसैँको कुरा गर्दा गर्दा तपाईँले पहिलोपटक दसैँमा हेरेको फिल्म तपाईँलाई याद छ?
दसैँमा
आमासँग जानुभयो होला, एक्लै जानुभयो होला, साथीसँग जानुभयो, त्यस्तो स्मरण भएको?
मैले त्यो त्यस्तो धेरै याद नै गरेको छैन कि मैले कुन फिल्म दसैँमा चाहिँ एक्ज्याक्टली दसैँमा हेरेँ भने त्यो थाहा भएन मलाई। जस्तो लाग्छ म 8 क्लास पढ्दासम्म, क्लास 8 हुँदासम्म म सिनेमा नै हेर्दैन थिएँ।
तपाईँ कहाँ आउनुहुन्थ्यो फिल्म हेर्नलाई? हजुर
सायद मैले पहिलो फिल्म 8 क्लासको हाम्रो जिल्ला स्तरीय एक्जाम हुन्थ्यो ललितपुरमा, नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा चाहिँ मेरो सेन्टर परेको थियो।
हजुर हजुर
अनि त्यहाँ ललित हाइभिजन हल भन्ने थियो, एउटा ललित हल भन्ने थियो, त्यो हलमा गएर 51 डेज थियो दर्पण छाया भन्ने फिल्मको 51औँ दिनको दिनमा सायद मैले पहिलोचोटि फिल्म हेरेको होला जस्तो मलाई लाग्छ,
हजुर। दसैँको हलमा भनेको तपाईँ चापागाउँबाट यता कहाँ थियो त्यो
हलमा गएर फिल्म हेरेको, लगनखेल।
लगन खेला आउनुहुन्थ्यो फिल्म हेर्नलाई?
लगनखेल। म 8 क्लासमा मैले सिनेमा हेरिनँ होला जस्तो मलाई लाग्छ। फिल्म चाहिँ हेरेँ, तर मैले उसबाट हेरेँ क्या, टिभीबाट, टिभीमा आउने फिल्महरू सबै हेरेँ मैले, च्यानलहरूबाट आउने फिल्महरू चाहिँ डेकहरूबाट हेरेँ, तर मैले सिनेमा हलमै छिरेर चाहिँ फिल्म हेरेको थिएन।
दसैँको माहौल तपाईँलाई त्यस्तो केही याद छ? फिल्म हेर्न गएको होइन, त्यो रमाइलो पलहरू?
दसैँमा अब यस्तो भयो, म अब आफै +2 पछाडि त अब आफै फिल्ममा लाग्यो होइन, त्यसपछिको माहौल भनेको त फिल्मकै माहौल मात्र भइराख्यो। अनि त्योभन्दा अगाडि चाहिँ म त्यति धेरै मुभी लभर नभएको चाहिँ होइन, तर सिनेमा हल जाने ह्याबिट चाहिँ मेरो थिएन। त्यसैले सायद म दसैँमा पहिलाको टाइममा सिनेमामा लाग्नुभन्दा अगाडिको समयमा चाहिँ म दसैँमा त्यसरी फिल्म हेर्न सायद गएको छैन होला।